आदरणीय दर्शकवृन्द नमस्कार। सगरमाथा दैनिक .com चुनावी कार्यक्रम चुनावी महासग्राममा आज हामी छौँ। यतिखेर लमजुङ चर्चाको शिखरमा छ। यहाँबाट केन्द्रीय पहुँच भएका नेताहरू गठबन्धनको तर्फबाट देव गुरुङ, नेकपा एमालेको तर्फबाट पृथ्वी सुब्बा गुरुङ उठ्नु भएको छ। तर मिडियाले कब्जा गर्न नसकेको, जनताको माझमा एकदमै परिचित हुनुभएको र जनताले रुचाइएका पात्र पनि यहाँबाट उम्मेदवारी दिनुभएको छ। उहाँ हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभाका उम्मेदवार धर्म केसी। आज हामी उहाँसँग उहाँका योजना, उहाँले जितेर गएपछि के गर्नुहुन्छ, कि कतै पुराना नेताहरू जस्तै यो ठाउँलाई बिर्सिनु त हुँदैन भन्ने विषयमा रहेर हामी केही चर्चाहरू गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ, ठिक छ।
घर दैलो कार्यक्रममा एकदम व्यस्त हुनुहुन्छ, कस्तो माहौल पाउनुभएको छ?
हजुर, हामी लमजुङका 8वटै पालिकाका 75 वडामा पुगिसक्यौँ र त्यसमध्ये पनि एउटा वडामा कतिमा 10-12वटा टोलसम्म पनि भएको पायौँ र त्यसमा जाँदाखेरि हामीले त्यहाँ मतदाताहरूको अब चाहिँ हामीले मत परिवर्तन गर्नुपर्छ, पार्टी भनेर हुने रहेनछ। यो 30-35 वर्षको दौरानमा हामीले पार्टी हेऱ्यौँ, तिनीहरूका उम्मेदवार हेऱ्यौँ, तर हाम्रो अवस्थामा खासै परिवर्तन भएन। कति नेता ठाउँमा त उहाँहरू 5 वर्षपछि अगाडि भोट माग्न आउनुभएको थियो, फेरि 5 वर्षपछि भोट माग्न आउनुभयो, हामीलाई बिचमा सम्झिनु भएन भन्ने किसिमको माहौल पायौँ। र अहिले हामीप्रति उहाँहरूको एउटा यसपटकलाई एकपटकलाई हेरौँ, पहिला विकल्प थिएन, अहिले विकल्प छ, हामी हेर्छौँ, यसपटक तपाईँलाई दिन्छौँ, तपाईँ जस्तो युवा क्षमता भएको मान्छे, देश विदेश बुझेको मान्छे आउनुभएको छ, यसपटक हामीले तपाईँले हेरेन भने त्यो हाम्रो गल्ती हुनेछ भन्नेसम्मको कुरा पायौँ। त्यसैले उहाँहरूमा धेरै परिवर्तन भएको पायौँ हामीले।
जस्तै तपाईँले भन्नुभयो युवा एउटा देश विदेश घुमेको, जनताले पत्याउने आधार भनेको तपाईँहरूको त्यही युवा देश विदेश घुमेको मात्रै हो कि तपाईँहरूसँग त्यस्ता केही बृहत योजना छन् जसले लमजुङको मुहार फेर्न सक्छ, ती किसिमको योजनाहरू पनि छन् कि त्यही युवा र देश विदेश घुमेको भन्दैमा तपाईँलाई भोट आउला?
होइन, त्यो पक्कै पनि होइन। हजुरले भन्नुभएको कुरा सही हो, युवा देश विदेश घुम्ने यहाँ सयौँ हुनुहुन्छ, तर जनताले चाहनुभएको भनेको चाहिँ अब मैले फेरि भन्न खोजेको यहाँ युवा भनेर अलिकति उमेर पुगेको मान्छेले केही गर्दैन भन्ने पनि होइन। जस्तै हामीले मलेसियामा महाथिरलाई 92 वर्ष हुँदा पनि उहाँलाई प्रधानमन्त्री भइदिनु पर्यो भनेर जनताले कति रिक्वेस्ट गरेका थिए, त्यो अवस्था पनि आउन सक्छ। र हामीले युवा भनेको चाहिँ किनभने अब युवामा एउटा जोस जाँगर हुन्छ, उहाँहरू अहिलेको युवाहरू भनेको देश विदेश पनि राम्रोसँग बुझ्नुभएको छ। र मेरो त कुरा गर्ने हो भने चाहिँ मैले अब म लगभग 40 भन्दा बढी देशमा काम गरेँ, त्यो गर्दा त्यो देशहरूले मलाई पत्याउनु भयो। मैले विशेष गरी ऊर्जाका प्रविधिहरू जस्तै hydro power, solar power, wind power, geothermal power, हामी पाइप धसेर ग्यास निकाल्ने भन्छौँ होइन, फोहोरबाट ऊर्जा निकाल्ने, तिनीहरूमा राम्रोसँग प्रोजेक्टहरू सम्पन्न गरेँ। त्यसै गरी आधुनिक कृषिमा पनि काम गरेँ र मलाई यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषयवस्तुहरूको राम्रो दखल छ। म पहिलादेखि नै राजनीतिमा संलग्न नभए पनि राजनीतिलाई नजिकबाट हेर्थेँ अनि हाम्रो देशमा कस्ता किसिमका नीति नियम ऐन कानुन चाहिन्छ, हाम्रा गाउँघरका आवश्यकताहरू के हुन्, हाम्रा सहरी विकास कसरी गर्नुपर्छ, हाम्रो ग्रामीण पर्यटन विकास कसरी गर्नुपर्छ, अथवा यहाँ स्वास्थ्य शिक्षाको अवस्था कस्तो छ, हामी नेपालीहरू रोजगारको लागि विदेशिनु पर्नेको पीडाहरू मैले राम्रोसँग बुझेको छु। त्यसैले देश विकासलाई अथवा एकीकृत दिगो विकासलाई आवश्यक पर्ने वस्तुहरू हामीले राम्रोसँग बुझेका छौँ, तिनीहरूको राम्रो अनुभव छ। त्यसैले सबै चिज अनुभव भइदिएको, क्षमता भइदिएको युवा आइदिनु भयो भने राम्रो हो भन्ने हाम्रो भनाइ हो।
तपाईँ विदेशको एउटा सुविधा सम्पन्न जीवन त्यागेर नेपाल आउनुभएको छ, पक्कै पनि नेपालको माया नै भएर हो, यो विकास होस् समृद्ध होस् भनेर नै हो।
हजुर हजुर
तपाईँ त्यहाँबाट यहाँ आउँदाखेरि त्यहाँ के कारणले विकास भयो, यहाँ के कारणले विकास हुन सकेन भन्ने एउटा तपाईँको आफ्नो अन्तर चाहिँ के देख्नुहुन्छ?
हो, एउटा हजुरले भन्नुभएको सही कुरा हो। हामी देशको माया भएर नै आएको हो, नत्र मलाई विदेशमा राम्रा अवसरहरू थिए, राम्रा सुख सुविधाहरू थिए, तर म एकजनाले सुख पाइरहँदा 3 करोड नेपालीले यहाँ दुःख पाउने, उनीहरूको स्वास्थ्य अवस्था विकराल हुने, यहाँका बालबच्चाले राम्रो शिक्षा दीक्षा नपाउने, त्यो देखिसकेपछि मलाई होइन कोही न कोही आँट गर्नुपर्छ, नेपाल गएर एउटा अवस्था परिवर्तन गर्नको लागि आँट गर्नुपर्छ, साहस लिनुपर्छ। र त्यो भइदियो भने हामी जस्ता विदेशमा बस्ने अरू विज्ञहरू हुनुहुन्छ, विभिन्न क्षेत्रका विज्ञहरू हुनुहुन्छ, प्रोफेसरहरू हुनुहुन्छ, अथवा विदेशमा कामै गर्न जानेहरू पनि हुनुहुन्छ, उहाँहरू काम गर्न गएर केही सिक्नुहुन्छ, केही कमाउनुहुन्छ।
उहाँहरू देशमै एउटा उद्यम गर्न चाहनुहुन्छ, त्यस्ताको लागि हो। र विदेशमा हजुरले भन्नुभयो विकास हुनुको कारण भनेको एउटा प्रमुख कारण भनेको त्यहाँको सक्षम राजनीतिक नेतृत्व हो। कोरियाकै उदाहरण हेर्ने हो भने म कोरियामा मास्टर्स डिग्री गरेँ, त्यहाँको इतिहास पढेँ। कोरियामा एकजना शासक हुनुहुन्थ्यो पाक जोङ्गी भन्ने, उहाँकै कारणले कोरिया आज त्यो विकास भएको। हुन त उहाँलाई कतिले अटोक्र्याट हुन्छ नि, निरङ्कुश पनि भनेर भन्छन्, तर उहाँले काम गर्नुभयो, विकासको लागि काम गर्नु, उहाँले परिवारवाद भनेर हेर्नु भएन। उहाँले जो भ्रष्टाचारी छ भ्रष्टाचारीलाई मृत्युदण्ड दिनेसम्मको काम गर्नुभयो र उहाँले विदेशमा रहेका कोरियनहरूलाई देश फर्क, तिमीहरू विज्ञताको हामी कदर गर्छौँ भनेर विज्ञताको कदर गर्नुभयो। अनि त्यसपछि विदेशमा काम गर्न पठाउनेहरूको यहाँ पनि उनीहरू आइसकेपछि कसरी उनीहरूलाई सुरक्षित तरिकाले व्यवस्थापन गर्ने र उनीहरूले पठाएको रोयल्टीलाई देश विकास र त्यो परिवारको विकासमा कसरी राम्रोसँग उपयोग गर्ने भनेर त्यो किसिमको योजना बनाउनु भयो। त्यसैले मेरो बुझाइ भनेको चाहिँ एउटा राजनीतिक नेतृत्वले एउटा सर्ट टर्म भनेको short term, mid term, long term भन्छौँ नि हामी, एउटा योजना बनाएर अगाडि बढ्ने हो भने म देशलाई 5 वर्षमा यहाँ पुऱ्याउँछु, 10 वर्षमा यहाँ पुऱ्याउँछु, 25 वर्षमा यहाँ पुऱ्याउँछु भनेर त्यो योजना बनाउने र त्यसका कार्यान्वयनका पक्षहरू एकदमै दह्रो गर्ने, राम्रोसँग बनाउने र तिनीहरूलाई अनुगमन पनि गर्ने गरेर एउटा निष्पक्ष टिमबाट जहिले पनि आफूलाई सल्लाह सुझाव लिएर अगाडि बढ्ने हो भने राजनीतिक नेतृत्वले कारणले विकास धेरै अगाडि जान्छ, सम्भव छ।
जनतामा अहिले चरम निराशा पनि छ
हो।
र काङ्ग्रेस, एमाले, माओवादी अहिले राप्रपा जुन ठुला पार्टी छन् तीभन्दा हामी यसकारण भिन्नता छौँ, हाम्रा योजना उनीहरूका भन्दा यो कारणले फरक छन्, त्यही कारणले जनतालाई हामीलाई भोट हाल्नुपर्छ भन्ने तपाईँहरूको आधार चाहिँ के के हुन्? होइन भने तपाईँहरू कतै जनताको यो चरम निराशालाई एउटा अवसरको रूपमा उपयोग गरेर तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ कि भन्ने जनतामा आशंका देखिन्छ। यो विषयमा चाहिँ तपाईँले के प्रश्न पारिदिनु भन्दा उनीहरूभन्दा तपाईँ फरक चाहिँ किन?
एउटा अहिले भने हामी भनेको यो फरक परिस्थितिमा जन्मिएको पार्टी हो। अब हजुरले भन्नुभयो भने जनताहरूको माग भनेको अहिले कसरी विकास गर्ने, विकासवादी नेता चाहिएको छ, उनीहरूलाई विकास बुझेको नेता चाहिएको छ। हो, हामीले हेऱ्यौँ भने पार्टी हाम्रो कस्तो भन्दा पार्टी गठनको क्रममा सबै पार्टीहरूको विधानहरूमा राम्रो कुरा लेखिएको छ, उनीहरूको घोषणा हेर्नुभयो भने सबै पार्टीको घोषणापत्र राम्रो छ। तर त्यहाँ हुन्छ नि मान्छेमा कस्तो भयो भन्दा त्यो हामीले यो व्यवस्था परिवर्तन हुँदै गर्दाखेरि त्यो हाम्रो नेतृत्व थियो नि पुराना पार्टी, हजुरले भन्नुभयो भने पार्टीहरू, त्यो पार्टीहरूको नेतृत्वमा चाहिँ आचरणमा परिवर्तन आएन, संस्कारमा परिवर्तन आएन। त्यसले गर्दाखेरि उहाँहरूले आजको युवा पुस्ताले मागेको अथवा आजको विश्वले मागेको जुन विकासको द्रुततर गतिमा विकास हुनुपर्ने हो नि त्यसलाई उहाँहरूले सँगसँगै हिँडाउन सक्नु भएन। अनि उहाँहरूभन्दा हामी के कारणले पनि फरक छौँ भन्दा हामी जे कुरा त्यो हामीले प्र्याक्टिकल हुन्छ अथवा प्रयोगमै ल्याउन सक्छौँ, त्यसलाई गरेरै छाड्न सक्छौँ, त्यो कुराहरू मात्र हामी लेख्छौँ, त्यो कुराहरू मात्र हामी गर्छौँ। जस्तै हामी कुनै यो गर्छु भन्यो भने त्यसलाई गर्ने आधारहरू के भनेर भन्छौँ। जस्तै हामीले भ्रष्टाचार नियन्त्रण गर्छौँ भन्यो भने भ्रष्टाचार नियन्त्रण गर्नलाई के भनेर हामीले हाम्रो अहिलेको घोषणापत्रमा पनि लेखेका छौँ। र त्यो भनेको जस्तै एउटा उदाहरण दिनु पर्यो भने भ्रष्टाचार नियन्त्रण गर्न पहिला यो अख्तियार दुरुपयोग त्यो अनुसन्धान आयोगले स्टिङ अपरेसन भन्थ्यो होइन, पहिला हुन्छ नि त्यो पैसाको नोटहरू दिने होइन, भ्रष्टाचार त्यो कसले मागेको छ अनि उहाँले बुझाएपछि त्यो कब्जा गर्ने हुन्थ्यो। तर सर्वोच्च अदालतले के गरिदियो, त्यसलाई खारेज गरिदियो, त्यो गर्न पाइँदैन, मान्छेको अधिकारको कुरा हनन भयो भनेर खारेज गरिदियो। त्यहाँ किन त्यसो गर्यो भन्दाखेरि अदालतमा पनि हाम्रो राजनीतिक नियुक्ति हुन्थ्यो, कसैलाई बचाउनको लागि हुन्थ्यो, यस्ता कुराहरू गरिन्थ्यो। अनि हामीसँग धेरै योजनाहरू छन् जुन चाहिँ हामी अब सार्थक गर्न सकिन्छ र त्यसको मार्गचित्रसहित आएका छौँ। अन्य पार्टीहरूमा त्यसको मार्गचित्र आएको छैनन्। उहाँहरू त्यसलाई कति बजेट चाहिन्छ, कहिलेसम्म सम्पन्न गर्न सकिन्छ भन्ने कुराहरू उहाँहरूको हाम्रो जस्तो हुन्छ नि एउटा विज्ञ टिमले, निष्पक्ष विज्ञ टिमले बनाएको छैन। उहाँहरू चाहिँ अब आफ्ना अलिकति आसेपासेहरूले फाइदा हुने तरिकाले बनाउनुहुन्छ, हामी त्यसरी बनाउँदैनौँ। र हामी भनेको अलिकति विकास चाहिन्छ, हामी अब पनि नगरे कहिले, अब यो युवा पुस्ता भन्छौँ क्षमता भएका मान्छेहरू लिड गर्नुपर्छ, अन्य देशहरूका उदाहरण लिएर ती देशमा कसरी भयो भनेर त्यसरी गर्न भनेर आएका छौँ हामी। अब त्यो भन्नु
भनेपछि यसरी बुझौँ, ठुला दलहरूमा एकदमै धेरै असङ्गति देखियो। असङ्गति भन्नाले उनीहरूको व्यवहारमा एक थोक भन्ने गर्छन्, व्यवहारमा एक थोक देखाइरहेका हुन्छन्, तर जुन घोषणापत्र छ त्यो घोषणापत्र उनीहरूको कुनै विज्ञ टिमले पनि बनाएको हुँदैन, त्यो एउटा चुनाव जित्नको लागि मात्रै केन्द्रित भएर बनाइएको हुन्छ हो।
हजुर, प्राय गरी त्यो चुनाव जित्नको लागि लेखिन्छ कति कुराहरू।
यो सत्य हो?
हुन त त्यहाँ विज्ञ छैनन् भन्न त हुन्न, किनकि पार्टीमा सबै पार्टीमा विज्ञ व्यक्तिहरू छन्। तर तपाईँले हेर्नुभयो भने विज्ञको हिसाबले भन्दा अब मैले यहाँ नाम लिइनँ, चितवनको एउटा निर्वाचन क्षेत्रमा विश्वले चिनेको अर्थशास्त्री उठ्दै हुनुहुन्थ्यो, उहाँले रहर देखाउनु भएको थियो, उहाँ आफूले पाउने सेवा सुविधा विश्व ब्याङ्क छोडेर आउनुभएको थियो, नेपालमा केही गर्छु भनेर आउनुभएको थियो, तर उहाँको ठाउँमा अन्यलाई उठाइयो। तर उहाँ नराम्रो भनेको होइन, तर पनि हुन्छ नि विज्ञलाई व्यवस्थापन कसरी गर्ने, विज्ञको विज्ञता संसदमा कसरी लिने भन्ने कुराहरू उहाँहरूमा त्यति ख्याल भएन। अब आफ्नै आसेपासेहरूलाई अथवा आफ्नै आफन्त अथवा नातेदारहरूलाई समानुपातिकमा राख्नुभएको छ। समानुपातिकको संविधानले दिएको मर्म त त्यो थिएन। समानुपातिक जो पिछडिएका छन्, जसले प्रत्यक्ष निर्वाचन लडेर आउन सक्दैनन्, तर तिनीहरू देशको लागि अत्यन्त आवश्यक छन् व्यक्ति हुन् भन्ने, उनीहरूलाई संसदमा ल्याउनुपर्छ भन्ने किसिमले बनाइएको थियो। तर आज त्यो भएको छैन। त्यसैले त्यहाँ विज्ञ हुँदाहुँदै पनि विज्ञको विज्ञताको उपयोग गरिँदैन। त्यहाँ जहिले पनि त्यही नेतृत्व आफै अगाडि बढ्नुपर्छ, म नभए संसारै रहँदैन भन्ने जस्तो किसिमको, जस्तै फ्रान्समा लुई चौधले भन्नुहुन्थ्यो नि म नै राज्य हुँ भन्ने, त्यस्तो किसिमको हाम्रो अन्य पार्टीहरूमा नेतृत्व देखिन्छ, तर हाम्रोमा त्यो हुँदैन।
तपाईँको म घोषणापत्र पढ्दै थिएँ, त्यहाँ एउटा हाट भन्ने एउटा योजना थियो।
हो
अब तपाईँको यो लमजुङमा चाहिँ विशेष गरी मैले जितेपछि मैले गर्ने काम यो यो भनेर आज जनतालाई प्रश्न पारिदिनु न, तपाईँको घोषणापत्रमा भएको कुरा।
हो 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 त्यसलाई चाहिँ मैले एउटा मलाई किन जिताउने भन्छ नि, मैले चुनाव गरिसकेपछि के गर्ने अथवा त्यो मेरो एउटा प्रतिबद्धता पत्र थियो। अहिले त घोषणापत्र भन्यो भने नि मान्छेलाई फेरि निराश हुने रहेछ होइन, सबैले घोषणापत्र भन्छन् होइन, तर केही हुँदैन, त्यस्तै हो कि भन्ने छैन।
निराश।
हामीले चाहिँ प्रतिबद्धता पत्र हो, त्यसमा हामीले भनेको चाहिँ अब HEART heart भनेर लेखेको छु मैले होइन, त्यो भनेको चाहिँ एउटा मानव संसाधन हो, ह्युमन रिसोर्स हुन्छ नि, त्यो भनेको देश विकासको लागि चाहिने अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यसमा पनि एउटा युवा जनशक्ति छ भने झनै आवश्यक, झनै महत्त्वपूर्ण कुरा हो।
जस्तो तपाईँले मानव संसाधन भन्नुभयो, अब यो चाहिँ आम नागरिक सर्वसाधारणले बुझ्ने भाषामा यो भित्र के के क्षेत्रहरू पर्यो?
हजुर, यसमा चाहिँ अब हुन्छ नि मानव संसाधन एउटा त प्राविधिकहरू पनि हुन्छन्, जस्तै डाक्टर, इन्जिनियर अथवा प्राध्यापक अथवा विभिन्न पेसाकर्मीहरू हुनुहुन्छ नि, पेसाकर्मीहरू त्यो उहाँ जो चाहिँ आफ्नो क्षेत्रमा अब्बल हुनुहुन्छ, जस्तै पत्रकारको हिसाबमा हजुर अब्बल हुनुहुन्छ भने अथवा इन्जिनियरको हिसाबमा कुनै अर्को व्यक्ति अब्बल हुनुहुन्छ भने अब्बल भएका व्यक्तिहरू प्लस त्यो क्षेत्रमा भएका व्यक्तिहरूलाई पनि अलिकति हामीले क्षमता अभिवृद्धिकरण गऱ्यो भने कतिलाई त्यो अब्बल बनाउन सकिन्छ। अनि त्यसै गरी अब कृषकहरू पनि हुनुहुन्छ होइन, अथवा श्रमिकहरू हुनुहुन्छ, त्यो भनेको जसले चाहिँ दिमागले मानसिक रूपमा पनि योगदान गर्न सक्नुहुन्छ, शारीरिक रूपमा पनि देश विकासको लागि योगदान गर्नुहुन्छ, त्यो चाहिँ मानिसहरू त्यो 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 जनसङ्ख्या, त्यो सङ्ख्या भन्न खोजेको हामीले होइन। त्यसमा चाहिँ हामी हजुरहरूले हेर्नुभयो भने हाम्रो जनसङ्ख्याको त्यो डेमोग्राफी भन्छ नि स्ट्रक्चर अथवा जनसङ्ख्याको स्ट्रक्चर हेर्नु भने जस 20 देखि 40 वर्ष बिचको पपुलेसन अहिले पनि हाम्रो 50% को हाराहारीमा छ भनेको त्यो भनेको त एकदमै उत्पादनशील जनशक्ति हो हाम्रो। त्यही जनशक्तिलाई हामीले मानव संसाधन भनेर भन्छौँ।
त्यसपछि अब अर्को बुँदामा जाउँ तपाईँको,
ई भनेको चाहिँ हाम्रो एनर्जी इन्डिपेन्डेन्स होइन। एनर्जी इन्डिपेन्डेन्स भनेको चाहिँ यो हामीले समग्रमा नेपाललाई भन्न खोजेको, तर नेपालभित्र पनि लमजुङ हामी यस्तो भाग्यमानी जिल्ला भइदियौँ कि यसमा हाम्रो जिल्ला नेपालकै जलविद्युत उत्पादन हुने जिल्लाहरूमध्येको सबैभन्दा धनीमध्येको एक हो अथवा दोस्रो धनी जिल्लामा हामीले यसलाई लिइन्छ। र हाम्रो मर्स्याङ्दी नदीमा कतिवटा हाइड्रो जलविद्युत परियोजना छन्, अरू दोर्दीमा छ होइन, जस धेरै नदीहरूमा लघु जलविद्युत, माइक्रो हाइड्रो पावर अथवा स्मल हाइड्रो पावर र लार्ज हाइड्रो पावर, ठुला हाइड्रो पावर गरेर धेरै किसिमका जलविद्युतहरू छन्। त्यसैले हामीले चाहिँ एनर्जीमा चाहिँ हामी आत्मनिर्भर हुनुपर्छ। हाम्रो जिल्ला आत्मनिर्भर छ, तर के आत्मनिर्भर हुँदा हामीले बेचेका पनि छौँ। हाम्रो जिल्लाबाट अहिले त इन्डियामा पनि विद्युत प्राधिकरणले लमजुङमै उत्पादन भएको बिजुली इन्डियामा पनि बेच्न थालिसक्यो। त्यसैले हामी आत्मनिर्भर छौँ। त्यो आत्मनिर्भर भएर कमाइ पनि गर्छौँ। त्यो अब त्यसको रोयल्टी हुन्छ नि, कमाएर आएको केही प्रतिशत रोयल्टी चाहिँ स्थानीय जिल्लाले अथवा स्थानीयवासीले त्यसको फाइदा लिन पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यसलाई हामीले चाहिँ अहिलेसम्म फाइदा लिन सकेका छैनौँ। विभिन्न कमिसनका कारणहरू, त्यहाँ भएका व्यथितिका कारणले हामी लमजुङवासीले फाइदा लिन सकेका छैनौँ। त्यसमा हामी प्रत्येक घरलाई प्रति महिना 100 युनिट बिजुली फ्रीमा दिने प्रतिबद्धतासहित हामी आएका छौँ। त्यो 1-2 वर्षमा हामी गराएरै छाड्छौँ।
अनि तपाईँको अर्को बुँदा चाहिँ
हो, HEA भनेको चाहिँ एग्रिकल्चर, त्यसलाई चाहिँ हामीले मोडर्न एग्रिकल्चर भनेर भनेको छैन। मोडर्न एग्रिकल्चर भनेको लमजुङमा हजुरले हेर्नुभयो भने के छ भन्दाखेरि म संसारमा हुन्छ धेरै देशमा काम गरेँ, त्यो धेरै देशको हावापानी, धेरै देशको खेतीबाली हुन्छ नि, धेरै देशको त्यो त्यहाँको पशुपालन अथवा कृषि क्षेत्र भनौँ न, विशेष गरी कृषि क्षेत्रसँग परिचित छु म। अनि लमजुङ, हाम्रै लमजुङ जिल्लाको यो दुई पिप्ले बगैँचा छ, त्यो जम्मा 385 मिटरबाट सुरु हुन्छ, त्यति होचो छ त्यो। अनि हाम्रै लमजुङ जिल्लाको मनास्लु हिमाल हेऱ्यो भने 8162 मिटर अग्लो छ। हेर्नुहोस् त, हाम्रो लमजुङमा हावापानीको हिसाबले हामी संसार पाउँछौँ। लमजुङमा सबै हामी ट्रपिकल हावापानीदेखि टुन्ड्रासम्म पाउँछौँ होइन। त्यो भनेको त्यस्तो किसिमको हावापानी लमजुङमा सबै छ। अनि त्यसको मतलब भनेको लमजुङमा संसारभर उत्पादन हुने अनाजहरू हामीले उत्पादन गर्न सक्छौँ, फलफुलहरू उत्पादन गर्न सक्छौँ, पशुपालन व्यवसाय गर्न सक्छौँ। तर त्यो हावापानी माटो सुहाउँदो गर्नु पर्यो। र यहाँका लगभग हाम्रो अहिले हेर्ने भने 25-26% त्यो खेतीयोग्य जमिनमा मात्र सिँचाइ पुगेको छ। त्यो सिँचाइ पुर्यायो भने हामी लमजुङले एउटा यहाँ अर्ग्यानिक खेती गर्न सक्छौँ अथवा विभिन्न किसिमका नगदे बालीहरू गर्न सक्छौँ। र एउटै धानको बालामा पनि हुन्छ नि हामीले अलि राम्रो बिउ ल्यायो भने अहिले 150 दाना पनि लाग्दैन, त्यसलाई 2-3-400 दानासम्म लाग्ने हुन्छ नि धानको बिउ हुनसक्छ। अन्य पनि हुन्छ नि तरकारीहरू अथवा फलफुल अथवा जडीबुटीहरू हामीले यहाँ धेरै उत्पादन गर्न सक्छौँ। त्यसैले त्यो क्षेत्र भनेको हाम्रो लागि एकदमै महत्त्वपूर्ण क्षेत्र छ। यसले हामी आत्मनिर्भर हुन्छौँ एकमा, अर्को भनेको देशभरि बेच्न सक्छौँ र अन्तर्राष्ट्रिय स्तरमा पनि निर्यात गरेर विदेशी मुद्रा कमाउन सक्ने स्थिति पनि हुन्छ। र हामीले यो राष्ट्रिय अर्थतन्त्रमा नै लमजुङ जिल्लाले कृषिबाट पनि ठुलो योगदान पुर्याउन सक्छ। र त्यसपछिको मैले लेखेको पोइन्ट भनेको HEART छ होइन, टी भनेको चाहिँ RT छ त्यहाँ RT भनेको रिलिजियस टुरिज्म भन्छ कि रिलिजियस टुरिज्म धार्मिक पर्यटन भनेको चाहिँ त्यसमा हामीले लमजुङको पनि छ, प्लस अब त्यो समग्र देशको पनि हुन्छ। अब लमजुङमै हामीले हेऱ्यो भने कति महत्त्वपूर्ण मन्दिरहरू पनि छन् होइन। करापुटार मन्दिर गयो भने अथवा के अरे दुध पोखरीतिर गयो भने हुन्छ नि, धेरै मन्दिरहरू छन् हामी लमजुङमा। अब हामीले कति हामी यहाँका वृद्ध बुवा आमाले भन्नुहुन्छ यहीँ मनकामनाको पारीको मन्दिर छ नि, यहाँबाट गोर्खा सारिएको होइन, त्यहीँ मनकामनाको त्यहीँ छेउमै मगरपानी भन्छ नि, त्यो मगरपानी भनेको चाहिँ बुवाहरूले, मेरो वृद्ध हजुरबुवाहरूले भन्नुभएको चाहिँ यो मगरहरू मनकामनाको पुजारी हुनुहुन्थ्यो, उहाँहरू चाहिँ उता पानी खाने पँधेरो त्यता थियो, अनि त्यो पानी खाने पँधेरो भएकोले त्यहाँ मगर पुजारीले पानी खाने पँधेरो भएर मगर पानी भनिएको भन्छौँ। त्यो भएकोले यस्ता कुराहरूको हामीले एउटा ऐतिहासिक कुराहरूको अध्ययन गरेर यिनीहरूलाई पनि टुरिस्टको क्षेत्रमा हुन्छ नि, अब के भन्छ यो पर्यटनको क्षेत्रमा हामीले विकास गर्न सक्छौँ। र त्यति मात्र नभइकन लमजुङमा चाहिँ अब यो रिलिजियस टुरिज्म एक ठाउँमा छ, अर्को भनेको चाहिँ ग्रामीण पर्यटन हामीले देख्छौँ भने घलेगाउँ छ होइन, अथवा अन्य हाम्रो तुर्लुङकोट दरबार छ होइन, अथवा खजे पार्क छ, अथवा राइनस कोट छ, गाउँसर दरबार छ। यस्ता हाम्रा ऐतिहासिक महत्त्व जहाँबाट राष्ट्र एकीकरणको अभियान सुरु भएको थियो त्यस्ता ठाउँहरू छन्। अनि ग्रामीण पर्यटनको हिसाबले हेऱ्यो भने घलेगाउँ छ होइन, काउलेपानी छ। अब प्राय लमजुङका यी डाँडा काँडा पाखा पखेराहरूमा गयो भने हिमाल नदेख्ने भन्ने ठाउँ छैन। त्यसैले हामीले यसलाई अन्तर्राष्ट्रिय स्तरमा अलिकति प्रचार प्रसार गऱ्यौँ। हाम्रा सञ्चार माध्यमहरू र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू जस्तै CNN, BBC, Al जजिरामा 30 सेकेन्डको भिडियो राखे पनि हुन्छ होइन। त्यसले संसारभरिका मान्छेहरू हेरेर यो लमजुङ हो पर्यटक, यो साह्रै नै रमणीय स्थल रहेछ, घुम्नुपर्ने स्थल रहेछ भनेर आउनुहुन्छ। अहिले जम्मा लमजुङमा वर्षमा 30,000 पर्यटक पनि मुस्किलले आउनुहुन्छ। उहाँहरू पनि यो बेसी सहरबाट अन्नपूर्ण पदयात्रा हुँदै पोखरातिरबाट फर्किनुहुन्छ। तर हामीले उहाँहरू यहाँ भुल्ने समय बढाउनुपर्छ, उहाँहरूले घुम्ने ठाउँहरूको प्रवर्धन गर्नुपर्छ र ती ठाउँमा पुग्ने बाटाघाटाहरूको सुधार गर्नुपर्छ र उहाँहरूलाई चाहिने सेवा सुविधा अलि विस्तार गर्नुपर्छ। त्यसले गर्यो भने हाम्रो यहाँ व्यापार व्यवसाय फस्टाउँछ, नयाँ रोजगारीको सिर्जना हुन्छ र हामीले पर्यटन क्षेत्रबाट पनि मनज्ञ आम्दानी गर्न सक्छौँ।
जस्तै तपाईँलाई म प्रति प्रश्न गर्न सकिरहेको छैन, यो किन पनि भने तपाईँ टेस्टेड होइन, अब बल्ल टेस्ट परीक्षण हुन बाँकी नै छ, त्यसले गर्दा प्रति प्रश्न गरेको छैन।
हो
तर यो घोषणा अहिले प्रतिबद्धता पत्रमा जे जे लेख्नु भएको छ, यदि 5 वर्षपछि यो पुरा गर्न सक्नु भएन भने आम जनताको बिचमा आएर माफी माग्न सक्ने हैसियत राख्नुहुन्छ?
हजुर, अवश्य नै। हामी कस्तो भन्दा सबै मान्छे हर तरहले पूर्ण हुन्छ भन्ने छैन। हामीमा पनि मलाई के थाहा छ भने मैले जानेको चिजभन्दा मैले नजानेको चिज के छ भन्ने मलाई राम्रोसँग थाहा छ। त्यसैले तर त्यो चिजहरूको चाहिँ मैले नजानेको चिज म कोसँग सिक्न सक्छु, कसले मलाई सहयोग गर्न सक्नुहुन्छ, अथवा कसरी ती कुराहरू मैले एकदमै इफेक्टिभली इम्प्लिमेन्टेसन अथवा व्यवहारमा परिणत गर्न सक्छु भन्ने कुराहरू मलाई राम्रो जानकारी छ। त्यसैले मलाई विश्वास छ हामी त्यहाँ लेखेको कुराहरू पुरा गर्न सक्छौँ, अवश्य नै सक्छौँ। यदि सकेनौँ भने पनि हो, राजनीतिक अवस्था हुन्छ, देशको अर्थतन्त्रको कुराहरू हुन्छ, कहिलेकाहीँ भनेको कुराहरू समयमा गर्न नसकिएला विभिन्न परिस्थितिहरूले अथवा हाम्रो दैविक प्रकोपहरू हुनसक्छ होइन, हामीले ती भोगिरहेका छौँ। तर त्यो भयो भने हामी के कारणले सकेनौँ, कति सकेनौँ भनेर जनतासँग गएर माफी माग्नलाई हामीलाई कुनै डर छैन, हामी त्यसमा कुनै हिचकिचावट गर्दैनौँ। तर हाम्रो प्रयत्न भनेको चाहिँ त्यो पूर्ण रूपले त्यो प्राप्त गर्ने नै हुन्छ, त्यहाँ प्रतिबद्धताहरू त्यो गरेरै छाड्ने हुन्छ। र अहिले भनिहालेँ, नभए पनि हामी त्यसमा माफी माग्नलाई पनि छैनौँ।
जस्तै एउटा यो स्वतन्त्र पार्टीले एउटा भाष्य स्थापित गर्ने हो कि भन्ने खतरा पनि छ। जो देशमै बसेर अध्ययन गरिरहेको छ, जोसँग शैक्षिक मार्कसिट त्यति बलियो छैन, हाम्रो जस्तो देशमा जो दिनभरि एउटा जब गर्नुपर्ने अवस्था छ, बिहान कलेज जानुपर्ने अवस्था छ होइन, तिनीहरूमा चाहिँ योग्यता हुँदैन।
हजुर हो, हजुर।
जो विदेशमा पढ्न गयो त्यसपछि नेपाल फर्कियो, त्यसमा चाहिँ एउटा विशेष खालको योग्यता हुन्छ, तिनीहरूले मात्र देशमा कायापलट गर्न सक्छन् भन्ने यो एउटा भाष्य निर्माण हुने त होइन भन्ने खतरा पनि देखिँदैछ नि।
होइन, यो यसमा चाहिँ मेरो सहमति अलिकति छैन भन्नुपर्छ मैले, किनकि विदेशमा पढ्दैमा त्यो सबै कुरा जान्छ भन्ने पनि छैन। हजुरहरूले विदेश जाने विद्यार्थीहरूको नेपाली विद्यार्थीहरूको स्थिति पनि हेर्नुहोस्, कति विद्यार्थीहरू त्यहाँ गएर त्यो विश्वविद्यालयमा अथवा कलेजहरूमा तिर्नुपर्ने फी, त्यो फी हुन्छ नि, ट्युसन फी तिर्न नसकेर फेरि काम बढी समय काममै गएर आफ्नो त्यो पढाइको क्वालिटी घटाउनु भएको छ। अब हो, हामी त त्यहाँ गएर त्यो पूर्ण छात्रवृत्तिमा पढ्यौँ, हामीलाई कुनै अप्ठ्यारो भएन होइन, पढ्नको लागि घरबाट पैसा पनि मगाउनु परेन, काम गर्नु पनि परेन, सरकारले त्यहीँको सरकारले अथवा त्यहीँको विश्वविद्यालयले बेहोरिदियो, त्यो भएपछि हामी त क्वालिटीको भयौँ। तर नेपालमै बसेर पढ्ने अथवा नेपालमै काम गर्ने जनशक्तिहरू पनि हामीले धेरै क्षमतावान जनशक्तिहरू देखेका छौँ, तर त्यसलाई हामीले चिन्न सकेका छैनौँ अहिलेसम्म। हुन्छ नि, सरकारले चिन्ने काम गरेको छैन, हामी उहाँहरूलाई चिन्छौँ। र कतिपय केसहरूमा चाहिँ कस्तो भन्दा उहाँहरूलाई थप क्षमता अभिवृद्धिकरणको तालिम आवश्यक पर्न सक्छ, त्यो हामी गराउँछौँ। किनकि मान्छेलाई कोही पनि एकैचोटि पूर्ण भएर आउँदैन। हामीले पनि विदेशमा बसे पनि धेरै ठाउँमा काम गरेर, धेरै ठाउँमा तालिम लिएर सिक्दै गएको, काम गर्दै सिक्दै गएको, नेपालमा हुनुभएका यो जनशक्तिहरू अथवा नेपालमा पढ्नुभएका विद्यार्थीहरू हुन्छ नि, उहाँहरूलाई पनि हामीले त्यो किसिमको तालिमको व्यवस्था गर्यो, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा का तालिमहरू दियो भने उहाँहरूमा क्षमताको हामी कमी देख्दैनौँ। किनकि उहाँहरूले पनि नेपाल राम्रोसँग बुझ्नुभएको हुन्छ, उहाँहरूले यहाँको आवश्यकता बुझ्नुभएको छ, उहाँहरू आफ्नो विषयवस्तुमा दक्ष भएर नै गएको हुनुहुन्छ। तर विषयवस्तुको अलावा उहाँहरूको अन्य काम गराएका अथवा म्यानेजमेन्टका हुन्छ नि, उहाँ कसरी त्यो म्यानेज गर्ने, कामलाई कसरी म्यानेज गर्ने भन्ने हुनसक्छ, अथवा थप त्यो प्राविधिक कुराहरू सिक्नुपर्ने हुनसक्छ, तिनीहरू गरायो भने सकिन्छ।
अब तपाईँको अलिकति पृष्ठभूमिको कुरा पनि गरौँ न। तपाईँले दक्षिण कोरियाबाट अध्ययन गर्नुभयो, विभिन्न देशहरूमा काम गर्नुभएको छ।
हजुर हो, हजुर
यो विषयमा अलिकति तपाईँकै मुखबाट सुनौँ न, तपाईँ कतिवटा देशमा काम गर्नुभयो, कुन विश्वविद्यालयबाट पढ्नुभयो, त्यो आम जनताको बिचमा राखिदिनुहोस् न।
हजुर हजुर। मैले दक्षिण कोरिया, मैले ब्याचलर्स डिग्रीसम्म चाहिँ मेरो नेपालबाटै पढेँ मैले। त्यसपछि दक्षिण कोरियामा मैले यो इन्भाइरोमेन्टल इन्जिनियरिङमा मास्टर्स डिग्री गरेँ। अब त्यो स्कुल अफ इन्जिनियरिङ अन्तर्गतको मास्टर्स डिग्री हो। तर मैले त्यहाँ चाहिँ अलिकति स्पेसलाइज मेरो भनेको चाहिँ मेरो यो चाख चाहिँ पहिल्यैदेखि नै यो जलवायु परिवर्तन र ऊर्जा प्रविधि हुन्छ नि, नवीकरणीय ऊर्जाको प्रविधिमा थियो। र मैले त्यहाँ पनि नवीकरणीय ऊर्जा प्रविधि र अनि अझै त्यो अलिकति यो स्पेसिफिक रूपमा भन्ने हो भने चाहिँ यो हामीले अहिले चलाउँछौँ नि इलेक्ट्रिक र इलेक्ट्रोनिक सामानहरू हुन्छ नि, जस्तै टिभी, मोबाइल, कम्प्युटर, रेफ्रिजरेटर होइन, वासिङ मेसिन हुन्छ नि, जहाँ बिजुलीले चलाउँछ नि तिनीहरू हो, त्यस्तो सामान बनाउँदा चाहिँ कसरी त्यसलाई चाहिँ एकदमै त्यो इफिसियन्ट बनाउने के, कम कच्चा पदार्थ खपत होस् तर त्यसको कच्चा पदार्थ खपत हुँदा चाहिँ त्यसको क्षमता नघटोस्, अझै बढोस्, त्यो चलाउँदाखेरि कम ऊर्जा खपत होस् तर त्यसको क्षमता अझै बढोस्, अनि त्यसलाई हामीले पछि पुरानो भएर फाल्छौँ नि, फाल्दाखेरि पनि त्यसको सबै जसो सामानहरू चाहिँ रिसाइकल अथवा रियुज गर्न सकियोस्, त्यसले वातावरणमा प्रदूषण नगरोस्। भनेको हामीले कुनै पनि स्रोत साधन चाहिँ खेर नजाओस्, राम्रोसँग होस्, त्यसको इफिसियन्सी बढोस् भन्ने किसिमको त्यो डिजाइन गर्ने हामीले त्यसलाई चाहिँ इको डिजाइन भन्छौँ। त्यसमा स्पेसलाइज गरेँ। र मेरो अहिले भने चाख एनर्जी टेक्नोलोजीमा भएकोले फेरि मैले थप इनर्जी इन्जिनियरिङका कोर्सहरू गरेँ र यो ऊर्जा सम्बन्धी काम गर्दाखेरि चाहिँ मैले अब विश्वका 40 भन्दा बढी देशमै काम गरेँ। अब त्यसमा काम गर्दाखेरि यो जलविद्युत भयो है मैले भने हैन, अनि हावाबाट बिजुली निकाल्ने, घामबाट बिजुली निकाल्ने, फोहोर मैलाबाट बिजुली निकाल्ने, समुद्रको छालबाट बिजुली निकाल्ने, अनि जमिन मुनि पाइप धसेर प्राकृतिक ग्यास निकालेर त्योबाट बिजुली निकाल्ने। त्यस्ता अर्को भनेको चाहिँ हामीले सानोमा स्कुलमा पढ्दा 6-7 कक्षामा पढ्दा त्यो एउटा के भन्छ कुनै यो किलामा तामाको जलप लगाउँछौँ नि हामीले, हो त्यो भनेको हामीले इलेक्ट्रोलाइसिस भन्छौँ होइन, त्यो इलेक्ट्रोलाइसिस भन्छौँ। तर हामीले चाहिँ यो फ्युल सेल टेक्नोलोजी त्यही प्रविधि हो त्यो होइन, फ्युल सेल प्रविधिबाट पनि बिजुली निकाल्ने हुन्छ नि। त्यस्ता विभिन्न किसिमका यो ऊर्जाका प्रविधिहरूमा काम गरेँ। र त्यसपछि मलाई फेरि अलिकति यो हाम्रो देश कृषि प्रधान देश भनिन्छ, तर कृषिमा हामी आत्मनिर्भर छैनौँ। लगभग 60-70% त बाहिरबाट हामी आयात गर्छौँ। अब त्यो पनि घटाउनुपर्छ। हामीले त निर्यात गर्नुपर्ने देश हो। एउटा इजरायल जस्तो मरुभूमिमा भएको देशले विश्वभरि उनीहरूले हुन्छ नि कृषिका उत्पादनहरू निर्यात गरेर पैसा कमाउँछ भने हाम्रो त यति राम्रो माटो हावापानी भएकोले त झन् गर्नुपर्ने भनेर त्योप्रति पनि मेरो अलिकति इन्ट्रेस्ट बढ्यो। र मैले अब कृषि मल कसरी, युरिया कसरी बनाउने, प्राङ्गारिक मल कसरी बनाउने र उत्पादकत्व कसरी बढाउने, त्यसको बजारीकरण कसरी गर्ने भन्ने कुरा तिनीहरू पनि सिकेँ। त्यस क्षेत्रमा पनि काम गरेँ। हाल आएर मलाई फेरि अलिकति वातावरण मैत्री प्रविधिहरू अरू जस्तै पोल्न नपर्ने इँटाहरू हुन्छ नि, ती क्षेत्रहरू पनि मैले काम गरिरहेको छु। अब जस विश्वभरि यो काम गर्ने क्रममा फरक फरक यो वातावरण मैत्री प्रविधिहरूमा काम गरेँ र सिक्ने मौका पाएँ।
तपाईँ चुनाव जित्छु भन्नेमा ढुक्क हुनुहुन्छ। यहीँबाट प्रतिनिधि सभामा उठेको उम्मेदवारहरू तपाईँलाई नजरअन्दाज गरिरहेका छन्, त्यो तपाईँ आफूले पनि महसुस गर्नुभएको होला।
हजुर
तपाईँहरू राजनीतिमा, म यही राजनीतिमा टिक्छु र केही गर्छु भनेर आउनुभएको हो या हर्का र बालिन जस्तै स्वतन्त्रले जित्यो भन्दैमा हामी पनि जितिन्छ भन्ने कुरामा कन्फिडेन्स हुनुहुन्छ, या जनताकै माझमा जाँदाखेरि जित्छु भन्ने रेस्पोन्स पाएको भएर ढुक्क हुनुहुन्छ?
होइन, अहिले त्यो मैले पनि महसुस गरेको नजरअन्दाज गर्नुभएकै छ। त्यो गर्दा हामीलाई फाइदै भएको छ होइन, किनकि हामी भित्री रूपमा कति बलियो छौँ भन्ने कुरा त चुनावी परिणाम आएपछि हाम्रो देखिहालिन्छ। अब हजुरले भन्नुभयो नि यो के अरे हामी कुनै यो के भन्छ धमिलो पानीमा माछा मारिहालौँ भनेर आएको होइनौँ। हामी एउटा लामो, अहिले मैले भनिसकेँ, हामीसँग 5 वर्ष, 10 वर्ष, 25 वर्ष योजना छ। अब यो देश बनाउनुपर्छ, अब यो देशमा अहिले पनि नगरे कहिले, हामीले नै नगरे कसले गर्ने भन्ने किसिमको हामीलाई अनुभव भयो। र बाहिर बसेर हामी जस्तो एउटा देश बुझेको, विकास बुझेको मान्छेले बाहिर बसेर हाम्रो नेतृत्वले यो गरेन त्यो गरेन भनेर गाली गर्न सुहाउँदैन, त्यो हाम्रो नैतिकताले दिएन। त्यसैले उहाँहरूलाई गाली गर्नभन्दा पनि उहाँहरूले अहिलेसम्म जति काम गर्नुभयो, विशेष गरी यो व्यवस्था परिवर्तनमा, पञ्चायतबाट प्रजातन्त्र, राजतन्त्रबाट गणतन्त्र, यो व्यवस्था परिवर्तनमा जति काम गर्नुभयो त्यसको लागि उहाँहरूलाई धन्यवाद दिँदै, तर अबको चाहिने विकास हो नि, त्यो विकासको गति चाहिँ उहाँहरूको क्षमताले लिन सक्नु भएन। त्यसैले उहाँहरूलाई ससम्मान बिदा गरौँ। अबको नेतृत्व हामीले गर्नुपर्छ, हामी जस्ता क्षमता भएका मान्छेले गर्नुपर्छ र क्षमता भएको मान्छेको टिम बनाएर गर्नुपर्छ। यो भनेको जनता र नेताबीचको दूरी अहिले जुन बढेको छ नि, चुनाव आउँदा सट्ठे गाँठो परे जस्तो नजिक हुने, तर चुनावपछि बढ्ने हुन्छ नि, त्यो गर्नु हुँदैन। त्यो विकासको क्रम सँगसँगै सहकार्यमा अगाडि बढाउनुपर्छ भनेर हामी आएका छौँ र हामी कतै हराएर जाँदैनौँ, लामो समय यही रहन्छौँ।
तपाईँहरूमाथि एउटा आरोप पनि लाग्ने गरेको छ, एउटा भ्रम पनि फिजाइएको छ। तपाईँहरूको पार्टीमा हेर्दा धेरैजसो विदेशबाटै अध्ययन गरेर फर्केका मानिसहरू हुनुहुन्छ, अनि त्यसले गर्दा तपाईँका प्रतिस्पर्धीहरूले पनि त्यो आरोप लगाएका छन्, रवि लामिछानेमाथि पनि त्यो आरोप लागेको छ। यो कतै युरोपियन युनियनबाटै डिजाइन गरेर पठाइएको पार्टी त होइन भनेर अहिले भ्रम पनि फिजाइएको छ यो विषयमा।
हजुर, यो यस्तो हो क्या, कहिलेकाहीँ के हुने रहेछ भन्दाखेरि आफूले हार्ने भइसकेपछि अथवा आफ्नो त्यो कुर्ची छ नि त्यो धरापमा परिसकेपछि यिनीहरूलाई कसरी जनता बिचमा वितृष्णा फैलाउन सकिन्छ यिनीहरूको बारेमा भन्ने किसिमको यो खेती हुँदो रहेछ। त्यो अब राजनीतिमा हुन्छ नि, पहिला भन्थे साम दाम दण्ड भेद भन्थे नि, सायद उहाँहरूले त्यही किसिमको राजनीति सिक्नुभयो।
त्यही किसिमको फोहोरी राजनीतिमा बस्नुभयो र हामीलाई आरोप लगाउने गर्नुभएको हो, पक्कै पनि त्यही नै हो। हामी त्यो उहाँहरूको आरोपबाट त्यस कुनै पनि सत्यता छैन, आधारहीन आरोप हो। त्यो अलिकति मात्र बुझेको मान्छेले पनि त्यो पत्याउन्न। तर यो के भन्छ, अब यो जसरी पनि जित्नुपर्छ भन्ने हेतुले गरिएको, हामीमाथि युरोपियन युनियनको कुनै पनि संलग्नतै छैन। अहिलेसम्म हामीले कुनै पनि विदेशी हुन्छ नि दात्री निकायहरूसँग कुनै पनि तरिकाले सम्पर्क गरेका छैनौँ। हामी जब सरकारमा पुग्छौँ, सरकारमा पुगिसकेपछि सरकारको हिसाबले त्यो उनीहरूले अहिलेसम्म दिइरहेको, नेपाललाई दिइरहेको सहयोग छ विदेशी दात्री राष्ट्रहरूले, त्यो हामीमाथि ऋणको भारी थुपारिएको छ। त्यो ऋणको भारी थुपारेर हाम्रै देशमा उपलब्ध स्रोत साधनहरूलाई कसरी राम्रोसँग उपयोग गरी हाम्रो विदेशी ऋणको भार अहिले जस 5 वर्षमा, गत 5 वर्षमा 20,000 नेपाली रुपियाँ एउटा मेरो थाप्लोमा ऋण थियो, राष्ट्रिय ऋणको हिसाबले गर्ने, त्यो 5 वर्षमा 60,000 भन्दा बढी माथि पुगेको छ। त्यसैले हामी त्यो घटाउन, त्यो विकास गर्न आएका छौँ। कुनै दात्री निकायले हामीलाई डिजाइन गर्ने कुरा नै भएन। हामी सबै बुझेका छौँ, सबैले हुन्छ नि देश कसरी अगाडि बढाउनुपर्छ भनेर जानेका छौँ। त्यसैले हामी विदेशबाट आएका भन्दा पनि नेपालबाटै हुन्छ नि, नेपालकै विज्ञहरूलाई पनि हामीले विभिन्न क्षेत्रका विज्ञको टिम बनाएर नेपाली विज्ञहरूबाट, यहीँका विज्ञहरूबाट सरसल्लाह गरेर अगाडि बढेका छौँ। त्यसैले त्यो एकदमै कपोकल्पित झुट आरोप हो। सायद उहाँहरूको हार्ने मानसिकताले उब्जाएको कुनै विषय पनि हुनसक्छ अथवा भ्रम छर्न सकिन्छ कि भनेर पनि हुनसक्छ।
अन्त्यमा तपाईँ लमजुङका आम नागरिकहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
सम्पूर्ण मतदाताहरूलाई यस पटकलाई हजुरहरूले धेरै पटक हाम्रा धेरै उम्मेदवारहरूलाई हेर्नुभयो, यो पटकलाई चाहिँ हामीलाई हेरिदिनुहोस्। हजुरहरूको यो विकासको चाहना छ, हजुरहरूको समृद्धिको चाहना छ, आफ्ना बालबच्चाको यहीँ नेपालमा बसेर यहीँ राम्रो गर्न सकुन् अथवा यहीँ उनीहरूको भविष्य राम्रो होस् भन्ने चाहना छ, त्यो पुरा गर्न भनेर हामी आएका छौँ। त्यसैले यस पटक हाम्रोलाई भन्दा पनि राम्रोलाई छानिदिनु होला। हजुरहरू सक्नुहुन्छ पार्टी नै परिवर्तन गर्नुहोस्, सक्नुहुन्न भन्ने पनि एक मत परिवर्तन गरिदिनुहोस्। त्यो मत परिवर्तन गर्दा हजुरहरूले आफ्नो मत खेर नगएको र राम्रो मान्छे छानिएछ भनेर गर्व गर्न सक्ने महसुस गराउँछौँ। त्यसैले यस पटकलाई हाम्रो चुनाव चिन्ह घन्टीमा मतदान गरिदिनु होला। घन्टीमा हजुरहरूले मङ्सिर 4 गते घन्टीमा मतदान गर्दै गर्दा हामी त्यहाँबाट देश विकासको एउटा घन्टी ठोकेर विकासमा अगाडि बढ्नेछौँ र भ्रष्टाचारीहरूको कानमा ठुलो घन्टी बजाउनेछौँ र त्यो हजुरहरू हामी सम्पूर्ण नेपालीको विजय हुनेछ। हस्, हजुरहरूलाई यति कुरा बुझिदिनु भयो भने हामी धेरै आभारी हुनेछौँ। हस्, धन्यवाद।